कम्युनिस्ट पार्टीको एउटा सदस्य हुँ, भौतिकवादी दर्शनमा विश्वास गर्छु, तर व्यक्तिगत रूपमा धर्म मान्ने कोही व्यक्तिहरूसँग म पूर्वाग्रह गर्दिनँ, सबैप्रति म सम्मान गर्छु। त्यस कारणले त म यो देशमा धर्मनिरपेक्षता राष्ट्र हुनुपर्छ, सबै धर्म बराबर हो भन्ने लडाइँमा लागेँ। यही देश हो, एक दिन यस्तो थियो, एउटा धर्म, एउटा देश, एउटा भाषा, एउटा भेष भन्ने नारा थियो। तर त्यही मान्छेले भन्थे चार जात 36 वर्णको फुलबारी, आफ्नो कुरालाई आफै आफ्नै तरवारले घाँटी रोपिराखेको त्यो पाखण्ड थियो। स्पष्ट भन्नुपर्छ, राज्यको धर्म हुँदैन र हुनु पनि हुँदैन। यदि राज्यसँग धर्म भयो भने शासकले आफ्नो धर्ममाथि स्वाभाविक रूपमा सहिष्णुता राख्छ, अर्को धर्ममाथि पूर्वाग्रह राख्छ र दमन गर्छ। त्यसकारणले राज्यसँग धर्म हुनै हुँदैन। म पशुपतिनाथ जाँदाखेरि म हिन्दू हुँ, तर तपाईँको मण्डलीमा आउँदाखेरि म क्रिस्चियन हुँ। म किराँतकोमा जाँदाखेरि म किराँती हुँ, म मस्जिदमा जाँदा मुस्लिम हुँ, बुद्धिस्टहरूको गुम्बामा जाँदा म बुद्धिस्ट हुँ, तर म विदेशमा जाँदा नेपाली हुँ। समग्रमा म यो देशको अहिले मन्त्री हुँ, म नेपाली हुँ र सबै धर्महरूको म अभिभावक हुँ। कान्छा छोरालाई धेरै माया, जेठा छोरालाई कम माया अभिभावकबाट हुनु हुँदैन। पहिला भयो, अझै पनि बाँकी नराखौँला जस्तो गर्छन्, अलिक कमजोर भइयो भने नेपाली। त्यस कारणले धर्म राज्यको हुनु हुँदैन। धर्म स्वतन्त्रताको कुरा समाजवादमा पनि हुन्छ भनेर कम्युनिस्टहरूले मान्ने गुरु लेनिनले पनि भन्नुभएको छ। नेपाल बहुधार्मिक र बहुसांस्कृतिक बहुभाषिक देश हो। त्यसकारण त नेपाल सुन्दर छ, फुलबारी जस्तै, सबै फुलहरूको उस्तै सुगन्ध र सुन्दरता हुन्छ। भेदभाव गर्नु पर्यो हामीले किन? सबैको उत्तिकै आकर्षण हुन्छ। नेपाल त अझ इन्द्रेणी जस्तै समाज। 500 मिटर पर जाँदाखेरि फरक जाति र फरक वेशभूषा, फरक धर्म र फरक भाषा, प्रकृति र संस्कृति विभाजित गर्नै सकिँदैन हाम्रो देशमा। एउटा डाँडा, हाम्रो अग्लो डाँडा केवल डाँडा मात्रै हुँदैन, त्यो डाँडामा मान्छेको भाषा, मान्छेको संस्कृति, मान्छेको उत्पत्ति र जीवन विकास जोडिएको छ। 2078 सालको जनगणनाको आधारमा नेपालमा 10वटा धर्महरू मानिँदो रहेछ। राज्यको आँखामा यी सबै समान फुलहरू हुन् र समान रङ्गहरू हुन्। जात नमिलाऊ, रगत मिलाऊ। अनुहार नमिलाऊ, विचार मिलाऊ। यसो पनि भन्न सकिन्छ, धर्म नमिलाऊ, रगत मिलाऊ। जातको कुरा गर्दाखेरि एउटा दलित जातिलाई अपहेलना गर्छन्, ऊ भित्र पनि पस्नु पाउँदैन। हुन त अहिलेको ऐन कानुनले दिँदैन, कसैले त्यस्तो छुवाछुत गर्यो भने पाता कसेर लाने कानुन छ, तर पनि समाजमा छ त। महिलालाई बोक्सी भन्ने प्रथा त अहिले पनि कता कता समाचारमा सुन्छौँ। महिलाहरूलाई रजस्वला हुँदाखेरि जङ्गलको घरमा लगेर राख्नुपर्ने अहिले पनि हामी कुरीति संस्कार सुन्छौँ। तर त्यो नेपालको संविधान र ऐनमा त्यस्तो गर्ने अपराधी पशुगत व्यवहार गर्ने छुट कसैलाई पनि छैन, जो मण्डलीमा छैन। एउटा दलितको रगत किराँतीको शरीरमा मिल्छ, एउटा दलितको रगत उपाध्याय बाहुनको शरीरमा मिल्छ, हिन्दूको रगत क्रिश्चियनको शरीरमा मिल्छ, क्रिश्चियनको रगत किराँतको शरीरमा मिल्छ। त्यसकारणले अनुहार मिलाएर होइन, विचार मिलाएर, जात र धर्म मिलाएर होइन, रगत मिलाएर हामीले हेर्ने कोसिस गर्नुपर्छ र मात्रै समुन्नत समाज परिकल्पना गर्न सकिन्छ। फेरि पनि धर्म व्यक्तिको स्वतन्त्रता हो।
विश्वमा धार्मिक सङ्ख्या 85% भन्दा बढी मान्छेहरू धर्ममा आस्था राख्छन्, कम्युनिस्ट विचारधारामा विश्वास गर्छ। विश्वास नलागे पनि नगर्नु पनि सक्छ। त्यो चाहिँ विश्वासको कुरा हो, त्यो विज्ञानको कुरा हो। आस्था भनेको चाहिँ अलिकति आध्यात्मिकसँग पनि जोडिन्छ। अब 15% मान्छे मात्रै धर्मभन्दा फरक छन् विश्वमा, र सबैभन्दा ठुलो सङ्ख्या विश्वमा क्रिस्चियन छन्। 30% भन्दा बढी विश्वको जनसङ्ख्यामा क्रिस्चियनहरूले ओगट्न, फैलिन, विस्तार हुन सफल भएको। अब जिसस क्राइस्ट विद्रोही नेता, खास भनौँ भने त्यो बेलाको नेता, धर्मले देश चलाउँथ्यो। विद्रोही नेता भएको हुनाले म असाध्यै जिसस क्राइस्टलाई मन पराउँछु, उहाँको व्यक्तित्व, किनभने म पनि विद्रोही हुँ। यो राज्य सत्तासँग विमति राखेर जीवनको राजीनामा लेखेर हिँडेको त म पनि हुँ। शत्रुले भेटायो तर माया गरेर बचाएको होइन, संयोग त्यस्तो भयो। म पनि बलिवेदीमा चढ्न सक्छु। उहाँको विद्रोही स्वभावलाई म धेरै सम्मान गर्छु र मान्छु। तत्कालीन रोमका शासकहरूले, त्यहाँका कुलीन ठालुहरूले, धर्मगुरुहरूले पनि शासन सत्ता चलाउँदा अत्याचारको विरुद्धमा कसैले पनि प्रतिरोध नगरोस् उनीहरू भन्न चाहन्थे। त्यो अत्याचारको विरुद्धमा जिसस क्राइस्टले विद्रोह गरेको त्यो हामी सबैलाई तपाईँलाई थाहै छ। तपाईँ त धेरै अरूभन्दा मेहनती पनि हुनुहुन्छ, पढ्नुहुन्छ, भजन यहाँ के भने भजन कीर्तन प्रवचन सुन्नुहुन्छ। अब उहाँलाई मृत्युदण्ड दियो, अत्याचारको विरुद्ध विरोध गर्दा दिएको त हो मृत्युदण्ड। त्यो बेला त त्यही विज्ञान थियो नि। विज्ञान त समय सापेक्षिक हुन्छ। झुन्डाएर मृत्युदण्ड दिए। सन्देश दिन चाहन्थे कि त्यो शासकहरू, तिमीहरू जिसस क्राइस्टको पछाडि लाग्यो भने यस्तै हुन्छ, तिमीहरूको धरतीमा ठाउँ रहने छैन भनेर आतङ्क दिनु खोज्थे र मारे। विचार त मरे। शासकहरू आज इतिहासको पानामा सीमित भए, कथामा सीमित भए। जिसस क्राइस्टको जीवन दर्शन, उहाँले छरेको प्रकाश त संसारमा विस्तार भयो। त्यसकारणले विचारहरू दबाएर मात्रै गयो भने मान्छे मार्न सक्छ, मारिन सक्छ, तर उसको विचार चाहिँ शक्तिशाली एउटा बिउ बनेर संसारमा फैलिँदो रहेछ। अब आज उहाँ संसारमा लोकप्रिय हुनुभयो। The rebel Christ भन्ने एउटा पुस्तक छ, विद्रोही क्राइस्ट। यो चाहिँ माइकल कोरेन भन्ने व्यक्तिले लेखेको किताबमा के लेखेको रहेछ भने शान्ति, न्याय, समानता, के भने क्षमाशील, समावेशिता अनि गरिब र कमजोर सीमान्तकृतप्रति ध्यान दिन जिसस क्राइस्टले मार्गदर्शन गर्नु। अन्तिम त राजनीतिको पनि यही हो, समाजलाई सम्मान बनाउनु। समय सँगसँगै समावेशिताको कुरा त संविधानमा उल्लेख गर्नु। सारा सीमान्तकृत मान्छेलाई मूलधारमा, त्यो समाजलाई मूलधारमा ल्याउनुपर्छ भने त राजनीतिको जीवन दर्शन बन्यो। कुरो त एउटै रहेछ। अन्तिममा त समाज समुन्नत बनाउनु,